कार्यक्रम सुरु हुने कुरा यहाँलाई जानकारी सभापतिको आसन वरिष्ठ उपाध्यक्ष महोदय साथ अनि मौका मिलेको छ। यति म उहाँलाई भव्य तालीले यहाँको तर्फबाट स्वागत गरिदिनु हुन म चाहन्छु। यतिखेर हामी उहाँलाई भर्खरै चितवन जिल्लामा पाल्नुभएका प्रमुख जिल्लाधिकारी विनोद कार्यक्रममा जोड्न चाहन्छु यतिखेर र आसन भरतपुरका आदरणीय रमेश खरेलज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। अतिथि आसन ग्रहणको लागि यतिखेर हार्दिक आमन्त्रण गर्न चाहन्छु स्टेजमा। भरतपुरका सोमनाथ घिमिरेज्यू म यहाँलाई अतिथि आसन ग्रहण प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालय आदरणीय इन्द्र कुमारी थपलियाज्यू म यहाँलाई अतिथि आसन ग्रहणको लागि यतिखेर हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँलाई अतिथि आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भु प्रसाद उप्रेतीज्यू म यहाँलाई आसन ग्रहणको संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रका हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यतिखेर सामुदायिक सेवा केन्द्र रत्नगरका चितवन उद्योग सङ्घका राजु पौडेलज्यू राजाराम सर आसन ग्रहणको क्रममा पर्यटन शाखा प्रमुख, त्यसै गरी कृषि विकास अधिकृत प्रमुख रत्ननगर नगरपालिका। अब म आयोजक संस्थाका स्थानीय राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। आसन ग्रहणको क्रममा रत्ननगर नेपाली काङ्ग्रेसका रूपनराज घिमिरे म यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रेम दवाडीज्यू म यहाँलाई नगर स्तरको राजनीतिक दलको प्रमुखको हैसियतले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
महासेनानी भरतपुर ब्यारेक प्रशान्त राणाज्यू, सीमा सुरक्षा बलका प्रमुख शम्भु उप्रेतीज्यू, राष्ट्रिय प्रकृति संरक्षण कोषबाट पाल्नुभएका चिरञ्जीवी पोखरेलज्यू, त्यस्तै ब्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट राजनीतिक दलबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण आयोजक सङ्घ संस्थाहरू, आज हामी यस रोपाइँ धान विशेष कार्यक्रममा यति धेरैजना जम्मा भएर यो कार्यक्रम गर्न पाउँदा आयोजकको तर्फबाट र मेरो संस्था रेवान सौराहाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अर्ग्यानिक कृषिको कन्सेप्टले अगाडि बढेको यो रोपाइँ विशेष कार्यक्रम आज सौराहाकै सम्पूर्ण सङ्घ संस्थाहरू एक हौँ भन्ने हिसाबले यो अवस्थामा आइपुग्नुलाई हामीले केही उपलब्धिको रूपमा लिएका छौँ। सौराहावासीहरू सधैँ एक छौँ, एक भएर अगाडि बढ्नेछौँ भन्ने सन्देश पनि यसले दिएको जस्तो मलाई लागेको छ। आउँदा दिनहरूमा पनि यस्तै खाले कार्यक्रमहरू सम्पूर्ण सौराहामा विद्यमान सङ्घ संस्थाहरूबाट हुनेछ भन्ने पनि मैले आशा लिएको छु। विषादीले एकदमै चरम उत्कर्षमा पुगेको यो देश नेपालमा विषादीलाई कम गर्नुपर्छ भन्ने मूल नारालाई लिएर अगाडि बढेको यो कार्यक्रम आज यहाँ सम्पूर्ण सौराहावासी हुँदै चितवनवासीको पनि भइरहेकोमा हामीले आफूले आफूलाई नै गौरवान्वित ठानिरहेका छौँ। आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमको अपेक्षा गर्दै आफ्नो विशेष समय र कार्यव्यस्तताका बावजुद हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र अन्य गणहरूलाई पनि पुनः स्वागत गर्दै आउँदो दिनमा यस्तै कार्यक्रमको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय रेवान।
धन्यवाद। कार्यक्रममा स्वागत मन्तव्यका लागि म रेवान सौराहाका अध्यक्ष लालबहादुर भट्टज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। र अब म
र आज राष्ट्रिय धान दिवसको अवसरमा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनले कृषि र पर्यटन सँगसँगै धान दिवस कार्यक्रम मनाउन भव्यताका साथ मनाउन गइरहेकोमा र यो कृषिको विकासमा एउटा नयाँ आयाम थपिएको अनुभूति जिल्ला कृषि विकास कार्यालयले गरेको छ। यसमा कृषिको विकासमा अब धेरै सङ्घ संस्था र निकायहरूले समेत हात बढाउनेछन्, उहाँहरूको समेत हातेमालो रहनेछ भन्ने कुरा यो आजको सङ्केत रहेको छ। र विशेष गरेर धान नेपालमा धानको इतिहास 8000 देखि 10,000 पहिलेदेखि रहेको छ र नेपालमा धानको मुख्य खाद्यान्न बालीको रूपमा लिएको छ। यसलाई संसारमा धानको खेती 1620 लाख हेक्टरमा भइकन 63 10 लाख मेट्रिक टन उत्पादन हुने देखिन्छ भने त्यो 90% धानको उपभोग एसियामा नै हुने गरेको छ, जहाँ 1500 लाख हेक्टरमा खेती गरी 5700 लाख मेट्रिक टन उत्पादन हुन्छ। विश्वमा एसिया तथा दक्षिण एसियाका देशहरूमा धान खेती अग्रणी स्थानमा छ। प्रमुखत धान उत्पादन हुने मुख्य देश चीन रहेको छ। त्यसपछि Bharat, Indonesia, Bangladesh, Vietnam, Thailand, Philippines, Myanmar र ब्राजिल, जापान रहेका छन्। अब धानले यो प्रमुख खाद्यान्न बाली भएको हुनाले खाद्य सुरक्षामा ठुलो महत्त्व रहिआएको छ। धानको क्षेत्रफल र उत्पादन अन्य बालीको तुलनामा झन्डै दोबर रहेको छ। नेपालमा वार्षिक करिब 90 अरब रुपियाँ बराबरको धान उत्पादन हुने हुँदा यसको उत्पादनमा हुने उतार चढावले मुलुकको कुल राष्ट्र उत्पादनमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। हाम्रो संस्कृति तथा धार्मिक रूपमा अक्षतादेखि खाद्यान्नसम्म धान नै चाहिने वेद पुराणमा समेत उल्लेख भएको छ र कुनै व्यक्तिको इज्जत तथा सम्मान उसको धान उत्पादन हुने खेत र उत्पादित धान र परालको टौवा हेरेर गरिन्थ्यो। धानको उपभोग गरिबदेखि धनीसम्म र बच्चादेखि वृद्धसम्म सबैलाई समान छ। धानका भुजा, चिउरा प्रमुख उत्पादन हुन्। यसैगरी बढ्दो व्यवसाय दुग्ध व्यवसायमा धान, पराल, राइस ब्रान, धानको ढुटो मुख्य पशु आहार हुन् भने च्याउ उत्पादनमा समेत धानको पराल अत्यधिक प्रयोग हुने गर्छ। धानमा आधारित कृषिजन्य उद्योग गाउँदेखि सहरसम्म प्रशस्त छन्, जहाँ रोजगारको उपलब्धता सुनिश्चित हुन्छ। नेपालको कुल जनसङ्ख्याको करिब 66% जनसङ्ख्या कृषिमा आश्रित भई 33% कुल राष्ट्र उत्पादन कृषि क्षेत्रबाट प्राप्त हुने अवस्थामा त्यसको करिब 21% योगदान धानको मात्र रहेको छ। विशेष गरेर चितवन जिल्लाको परिप्रेक्ष्यमा कुरो गर्नुपर्दा खेतीयोग्य जमिन 46,894 हेक्टर क्षेत्रफलमा रहेको र 44,291 हेक्टर क्षेत्रफलमा खेती भइरहेको, जसमध्ये 32,200 हेक्टरमा अर्थात् 54% जमिन चाहिँ जमिनमा 23,820 हेक्टर क्षेत्रफलमा सिँचाइ वर्षभरि सुविधा रहेको र 19% जमिन 8,319 हेक्टर क्षेत्रफलमा मौसमी सिँचाइ रहेको छ, जहाँ धान खेती गरिन्छ। अहिले 3.5 मेट्रिक टन धान खेतीमा यन्त्रीकरण र उत्पादन लागतमा न्यूनीकरण भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाउन गइराखिएको छ र यसमा विभिन्न सरोकारवालाहरूको समन्वय तथा सहकार्य भइरहेको कुरा यहाँ देख्दा त्यो अनुभूति पाउँदा हामी गौरवान्वित, जिल्ला कृषि विकास कार्यालय गौरवान्वित रहेको छ।
आज हामी कृषि प्रधान देशमा एउटा परम्परागत शैलीलाई आधुनिकतर्फ लैजानको लागि, यसलाई पनि एउटा पर्यटकीय उत्पादनको रूपमा अगाडि बढ्नको लागि जुन हामीले नयाँ एउटा धान दिवसको रूपमा सुरु गरेका छौँ, यसैको कारणबाट भोलिका दिनहरूमा पर्यटन विकासहरू हुने हामीले आशा गरेका छौँ। विशेषतः आज हामी नेपाल सरकारले 2004मा पहिलो राष्ट्रिय धान दिवस मनाएको हुनाले आज हामी 12औं धान दिवस मनाउन गइरहेका छौँ र सबै वर्ग, सबै जाति, सबै संस्कृतिको एउटा पर्वको रूपमा यसलाई अगाडि लैजानको लागि भोलि सबैले सहकार्य गर्नुपर्नेछ। र विशेष गरी अझै पनि नेपालले 20 अरबभन्दा बढी धान विदेशबाट आयात गर्नुपर्नेछ, 20 अरबभन्दा बढी चामल बाहिरबाट ल्याउनु पर्ने हुनाले कृषिको त्यत्तिकै महत्त्वपूर्ण स्थान देखिएको छ। कृषि र पर्यटनलाई जोड्दै गर्दा एउटा अर्ग्यानिक फर्ममा हामीले धेरै पर्यटकीय क्रियाकलापहरू बढाउन सक्छौँ। र अर्को कुरो, सरकारको एउटा प्राथमिकता पनि कृषि, पर्यटन र जलस्रोत छ। त्यसमध्ये जब हामी दुईटालाई नै प्राथमिकता दियौँ भने निश्चय नै यसले भोलि आर्थिक समृद्धिमा त्यतिकै प्रभाव पार्नेछ। र नेपालमा धेरै प्रजातिका धानहरू लोप भएको हामीले सुनिरहेका छौँ। सरकारले ती लोप भइरहेका धानहरूलाई कसरी संरक्षण गर्ने हो त्यसतर्फ पनि ध्यान दिनको लागि म सम्बन्धित निकायमा निवेदन गर्दछु। त्यस्तै अहिलेको अवस्थामा सरकारले विशेष गरी किसानहरूमा कति गाउँका किसानहरूलाई कृषि विकास शाखाले के सुविधा दिन्छ भन्ने कुरा थाहा छैन। सिँचाइ, मल, बिउ लगायत औषधिहरूको लागि एउटा कम्पोस्ट किसिमको अर्ग्यानिकको पनि सुविधाको लागि सरकारले विशेष एउटा अनुदान र सहयोग दिनुपर्नेछ। हामी नजिकै मित्र राष्ट्र भारतसँग जुन सरकारले त्यहाँ कृषिमा त्यति धेरै अनुदान दिएको छ, त्यसले गर्दा हामीले यहाँ उत्पादन गरेको चामलभन्दा भारतबाट आउने चामल सस्तो हुन गइरहेको छ। यसरी नै सधैँ पैसा बाहिर गयो भने अन्ततोगत हामी आर्थिक समृद्धि प्राप्त गर्न सक्दैनौँ। त्यसकारण सरकारले कम्तीमा सिँचाइ र जलस्रोत मल बिउमा अलिकति अनुदान दियो भने भोलिका दिनहरूमा कृषकहरूले पनि राहत पाउनेछन्। र हामीले यस पर्वलाई एउटा क्यालेन्डरको रूपमा राखेर चितवन जिल्लाभरि यस्ता कस्ता इभेन्टहरू गर्न सकिन्छ, भोलिका दिनहरूमा यिनै संस्थाहरू मिलेर सहकार्य गर्दै धान दिवसलाई अझ भव्य र सभ्यताका साथ मनाउनेछौँ। यिनै कुराहरू निवेदन गर्दै सबैलाई कार्यक्रममा सहभागी हुनुकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्त नमस्कार, धन्यवाद।
आज यो विशेष कार्यक्रममा प्लिज।
दिवस मनाइरहँदा उपस्थित सम्पूर्णमा यति उत्सुकताको साथ धान दिवसमा उपस्थित हुनुभएर जुन हाम्रो आफ्नो उत्सुकता प्रदर्शन गर्नुभयो, त्यसले के लाग्छ भने मलाई हाम्रो मौलिक संस्कृति संरचना, हाम्रो हिजोदेखि मानिआएको जुन धान दिवस भन्ने एउटा मौलिकपनलाई अझै हामीले बिर्सिन सकेका छैनौँ, यसलाई अझ उजागर गर्नुपर्छ भन्ने सबैको धारणा रहेको भन्ने यो बसाइ, यो उपस्थितिले देखेको छ। यो धान दिवस कार्यक्रम धान दिवसमा मात्रै सीमित नभएर धानको उत्पादनको कुरामा त कृषि विकास कार्यालयको प्रमुखज्यूले भनिसक्नुभयो, धानको महत्त्वको बारेमा कति के हुन्छ, जिडिपीमा कति योगदान हुन्छ भनिसक्नुभयो। तर धान दिवसको दिन मात्रै नमनाएर आगामी दिनहरूमा पनि खेती प्रणालीमा जुन गर्नुपर्ने पाङ्गारिक खेतीतर्फ उन्मुख गर्नुपर्ने कुराहरू हाम्रो अगाडि आएको छ। विषादीयुक्त खेती, विषादीयुक्त युज, के अरे जम्मै कीटनाशक औषधिहरूको युज, सबै कुराहरूमा, खाद्यान्नमा, हामीले खानेकुरामा पनि, तरकारीमा पनि, सबै कुरामा किन्न जाँदाखेरि नि असाध्यै के किन्दा के खाँदा हामीलाई राम्रो हुन्छ भनेर हामीले त्यसलाई सिलेक्सन गर्नलाई पनि अप्ठ्यारो भएको अवस्थामा दिवस मनाउँदै मनाउँदै गर्दाखेरि एउटा नगरपालिकाको कार्यकारीको प्रमुखको हैसियतले के पनि भन्न चाहन्छु भने पाङ्गारिक खेतीतर्फ उन्मुख पनि हुनुपर्छ, पाङ्गारिक खेतीलाई सबैले जोड दिउँ भन्दै नगरपालिकामा पनि धान दिवस अलावा खेती प्रणालीमा कसरी सुधार गर्ने, माटो परीक्षण कार्यक्रम जस्तै आइपिएम पाठशाला कार्यक्रम, विभिन्न कार्यक्रमहरू नगरपालिकामा पनि भूमिगत सिँचाइमा सुविधाहरू छ, अनुदानको कार्यक्रमहरू रहेको छ। यहाँहरूले आफ्नो योजना, यहाँहरूको खेती प्रणालीमा कुनै समस्या छ भने नगरपालिकासँग समक्ष पनि आइदिनु होला, हामीसँग पनि कार्यक्रम छ भन्दै यो धान दिवस आज जुन धान दिवसको कार्यक्रम रहेको छ, यो धान दिवसमा सबै सरिक हौँ। अहिले जसरी खेत रोपाइँ हुन्छ त्यसमा सबै सरिक हौँ भन्दै आज यहाँ उपस्थित सम्पूर्णमा मेरो पनि शुभकामना र स्वागत। र अब यसलाई भव्य सभ्यताको साथ सफल गरौँ। भोलिको दिनमा कृषि पेसालाई जुन किसिमले हामीले सम्मान छैन, हामी त कृषक भनेर जुन किसिमले नगरमा पनि मैले कार्यक्रम गर्दै गर्दाखेरि कृषक हामी त त्यसै नभएको मान्छे जस्तो जुन त्यस्तो किसिमको धारणाहरू सुनिरहेछौँ, कृषि पेसालाई सम्मानपूर्ण अगाडि म कृषक हुँ भनेर कन्फिडेन्टली बोलौँ, कृषि पेसालाई सम्मान गरौँ भन्दै यहाँ आफ्नो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
सबैभन्दा पहिला यस धान दिवसको अवसरमा यहाँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आजको यस दिनले नेपालको।